तपाईँहरू उपस्थिति सम्पूर्ण प्रभुको जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। तपाईँहरूलाई फेरि पनि आज हाम्रो आराधना सेवामा स्वागत गर्दछु। अनि हामी सुरुमा सेवा सुरु गर्नु अगाडि एउटा बाइबलको खण्डबाट पढ्नेछौँ है। भजन सङ्ग्रह 42 को 1 र 2 मा भनेको छ। तपाईँहरूसँग बाइबल छ भने हेर्नुभयो हुन्छ, नभए म सबैको निम्ति पढिदिँदैछु। भजन सङ्ग्रह 42 को 1 र 2 मा यसरी लेखिएको छ, जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमप्रभुको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेट्छु? आमेन। साँच्चै नै वचनमा भनेको छ है। अनि जसरी हामी यही तृष्णा लिएर आज हामी यस ठाउँमा आएको छौँ भने चाहिँ होइन, परमेश्वरले चाहिँ फेरि यता यर्मिया 29 को म फेरि 13बाट पनि पढ्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। आज हामी यो तृष्णा लिएर आएको छौँ भने चाहिँ परमेश्वरले भन्नुभएको छ तिमीहरूले मलाई भेटाउनेछौ। अनि हामी चाहिँ यस ठाउँमा आएको छौँ, हामी यत्तिकै फर्केर जान नपरोस् है, तर परमेश्वरको उपस्थितिले भरिएर होइन, परमेश्वरको प्रेमले भरिएर चाहिँ हामी यस ठाउँबाट जान सकौँ। अनि त्यही भएर हामी सुरुको प्रार्थना गर्नेछौँ अनि आफैले आफैलाई तयारी गर्नेछौँ सेवाको लागि। धन्यवाद छ सर्वशक्तिमान पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको वचन भने चाहिँ परमेश्वर आज हामीलाई त्यो तृष्णा दिनुहोस् परमेश्वर, ताकि आज तपाईँको उपस्थितिमा जानको निम्ति, तपाईँको त्यो आराधनामा डुब्नको निम्ति, तपाईँको प्रेमलाई थाहा गर्नको निम्ति परमेश्वर हाम्रो हृदयहरू तपाईँले तयारी गर्नुभएको होस् परमेश्वर। आज यस ठाउँमा आएर पनि परमेश्वर हामी त्यो ठाउँमा मात्रै रहेर प्रभु त्यो सिटहरूलाई पढ्छौँ भने प्रभु आज त्यो केही पनि हुने छैन, त्यो आज व्यर्थमा जानेछ। तर परमेश्वर यस ठाउँमा आएर तपाईँको उपस्थितिले भरिएर, तपाईँको प्रेमले भरिएर, तपाईँको आत्माले भरिएर हामी जान सकौँ परमेश्वर। हामी हरेकलाई परमेश्वर त्यो तृष्णा दिनुहोस्, तपाईँको उपस्थितिमा जाने, तपाईँको उपस्थितिमा डुब्ने तृष्णा दिनुहोस् परमेश्वर। संसारको कुराले बाँधेको छन् भने हाम्रो हृदयहरूलाई परमेश्वर हरेक कुरा बोझहरूले दाबिएको छ भने परमेश्वर तपाईँले यसै ठाउँमा यसै गरी विश्राम दिनुहोस् परमेश्वर। जसरी तपाईँको वचनमा भन्नुभएको छ, थकित र बोझले दबिएका म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँ विश्राम दिने परमेश्वर हुनुहुँदछ। हामी तपाईँको चरणमा आएका छौँ, तपाईँको उपस्थिति यस ठाउँमा हामी थाहा गर्दछौँ परमेश्वर। पवित्र आत्मा तपाईँको काम यस ठाउँबाट गर्नुहोस्। हरेकको हृदयलाई प्रभु तपाईँले छुनुहोस् परमेश्वर। तपाईँको आत्माले काम गर्नुहोस् यस ठाउँमा परमेश्वर। हरेकको त्यो हृदयहरूलाई परमेश्वर, टुक्रिएको हृदयहरू, चोट लागेको हृदयहरू परमेश्वर तपाईँले निको बनाइदिनुहोस् परमेश्वर। तपाईँमा हामी प्रार्थना गर्दछौँ, तपाईँको शक्ति र बलले, तपाईँको आत्माले प्रभु चङ्गाई गर्नुहोस् हरेकको हृदयलाई परमेश्वर। धन्यवाद छ। आजको सम्पूर्ण सेवाको भागलाई परमेश्वर तपाईँको हातमा राख्दछौँ प्रभु। जतिजना आउन सक्नु भएन परमेश्वर, आउँदो दिनहरूमा प्रभु त्यो हृदय तपाईँले तयारी गरिकन ल्याउनुहोस् परमेश्वर। हरेकको साथमा तपाईँ हुनुहोस् परमेश्वर। कामहरूमा, हरेकको पढाइहरूमा प्रभु तपाईँ हुनुहोस्। अनि यो सम्पूर्ण सेवाको भागबाट तपाईँ उचालिनु भएको होस् परमेश्वर। हामी एकै स्वरमा एउटै हृदय लिएर प्रभु तपाईँको चरणमा आएका छौँ। तपाईँ उचालिनुहोस् परमेश्वर। हामी हरेकको हृदयलाई स्वतन्त्र गर्नुहोस् परमेश्वर, ताकि तपाईँको आराधना गर्नलाई प्रभु हामीलाई कुनै कुराले बाधाहरू नल्याएको होस् परमेश्वर। तपाईँलाई नै हामी धन्यवाद चढाउँदछौँ। अनि आजको प्रभु भोजलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। सबै कुराहरू सबै समयबाट तपाईँ उचालिनु भएको छ अनि बिन्ती गर्दछु। सम्पूर्ण सेवाको भागलाई हजुरको हातमा राख्दै बिन्ती प्रार्थना येशू ख्रीष्टको उच्च पवित्र नाममा, आमेन। हुन्छ, अब हामी सुरुमा एउटा भजन गाउनेछौँ, जय होस् येशू राजाको भन्ने। अनि हामी सबैलाई थाहा छ होला है, हामी ताली बजाउँदै यो भजनलाई सबै मिलेर गाउनेछौँ। हुन्छ।